यता भुन्टीको त कुरै छोडौँ, भुन्टीको त सबैजना मिलेर भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगार्न खोजेकै थिए र बिगारी पनि सकेका थिए विगतका दिनहरूमा। तथार्थ यतिखेर पनि आफ्नो श्रीमान भुपेन्द्रलाई हेरचाह गर्दै बसिरहेकी भुन्टीमाथि धेरैको नजर परिसकेको छ। तथार्थ सम्बन्धमा बिगार्नको लागि भुन्टी र भूपेन्द्रको जीवनमा सङ्कट पनि आइसकेको छ भने अहिले अर्को फेरि आफ्नै जेठाजुको साथीहरू लागि परेका छन्। तथार्थ भुन्टीको जीवनमा भने सङ्कटै सङ्कट परिरहेको छ। हो दर्शकवृन्दहरू, यद्यपि भुन्टीको जीवनमा केही सुखका दिन आउँछन् कि भन्ने सबै दर्शक महानुभावहरूको चासो विषय रहेको थियो भने तर यतिखेर भने भुन्टीको जीवनमा दुःखै दुःख, सङ्कट सङ्कट आइपरिरहेको छ। यतिखेर आफ्नो जेठानी दिदीले पनि भुन्टीलाई घरबाट निकाल्न खोजेकी थिइन् भने यो कार्य भने सफल नभइकन श्रेया यानि कि भुन्टीको जेठानी दिदी आफै घरबाट निस्किनु परेको अवस्था थियो। तथार्थ पछि श्रेयाको आमा बुबा आएर घरमा भुवन र श्रेयाको सम्बन्धमा भने राम्रो र सुधार बनाइसकेको अवस्था छ। यतिखेर श्रेया र भुवनको सम्बन्ध भने राम्रो भएको छ भने भुन्टीको सम्बन्ध भने भूपेन्द्रसँग राम्रो हुन खोजे पनि विभिन्न शत्रुहरू लागि परेका छन् भने भुन्टीले पनि भूपेन्द्र बोल्न सक्ने र हिँडडुल गर्न सक्ने अवस्था भइसकेपछि भुन्टीले पनि छोडेर सदाका लागि जाने निर्णय गरिसकेकी छिन्। तर भूपेन्द्रले भने मलाई छोडेर कहीँ नजाऊ है भुन्टु भनेर केही बोलीहरू बोल्न सक्ने भएपछि भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तथार्थ त्यतिखेर भुन्टीको दाई भुवनको साथीहरूले पनि भुन्टीमाथि गिद्धे नजर लगाएर यतिखेर हातपातसम्म गरे। तर बेलैमा भुवन नआएको भए यतिखेर भुन्टीको इज्जत पनि लुट्न सक्थे होला र भुन्टीलाई पनि केही न केही गर्थे होला। त्यसैले हो दर्शकवृन्दहरू, भुन्टी सिरियलले यसरी नयाँ मोड लिएको छ। अब भुन्टीको जीवनमा के के होला र भुन्टी सिरियलमा कस्तो मोड लिएला भन्ने विषयमा भन्ने सम्पूर्ण जानकारी थाहा पाउन पर्ने हुन्छ। सम्पूर्ण जानकारी थाहा पाउनको लागि भने पक्कै पनि अब आउने नयाँ भुन्टी भागको प्रतिज्ञा हामीले गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको भुन्टी सिरियल लिपि भिडियो तपाईलाई कस्तो लाग्छ? मन परेमा भिडियो लाइक, कमेन्ट, सेयर गरी च्यानललाई नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु हुनेछ भने अवश्य नभुल्नुहोला।